नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी आज तपाईँ रूद्राक्ष लगाउनु भएको छ, रूद्राक्ष लगाउने तर्खरमा हुनुहुन्छ अथवा लगाइरहेकोलाई जगाउने, कसरी लगाउने, लगाउन आँट्नु भएको छ भने केही कुरा विचार गर्नुपर्ने परम आवश्यक हुन्छ। तपाईको लगाएको रुद्राक्षले बढीभन्दा बढी फल दियोस्, राम्रो गरोस् भन्नका लागि त्यो रुद्राक्षका लागि बार्नुपर्ने नियमहरू विशेष रूपमा बार्नुपर्ने हुन्छ। किनभने रूद्राक्ष भनेको फलेको चिज हो, उम्रेको चिज हो। फलेको चिज, उम्रेको चिज, फलहरू घाम धेरै भयो भने, पानी धेरै भयो भने, हैन, अनि सँगसँगै घाममा बसिरहनु पर्ने स्थिति भयो भने कुहिन्छ, बिग्रिन्छ। तर ढुङ्गा, माटो, गिटी, बालुवा यिनीहरूलाई यो घाम पानीले त्यत्रो असर गर्दैन। त्यस अर्थमा रूद्राक्ष नलगाएर बुट्टीहरू लगाउनु भएको छ, धातुमा बनाएर लगाउनु भएको छ, धातुले त्यसलाई चेप्नु भएको छ, सुन चाँदीले चेप्नु भएको छ भने त्यसको बल अलि बढीसम्म हुन्छ। अनि सँगसँगै ढुङ्गा लगाउनु भएको छ भनेको रत्नहरू, पत्थरहरू लगाउनु भएको छ भने त्यसको पनि डेट एक्सपायरिङ त्यति छिटै डेट सकिहाल्दैन। तर रूद्राक्ष भनेको फलेको चिज हो। हामीले अघि पनि भन्यौँ, कुनै पनि फलेको चिजमा, खाने कुराहरूमा डेट हुन्छ, त्यसको एक्सपायरिङ डेट पनि हुन्छ, मर्छ, पुरानो हुन्छ, पोचिन्छ, किरा लाग्छ, फलेको चिज हो नि। यो ध्रुव सत्य कुरालाई बुझ्नै पर्ने हुन्छ। अब त्यसका लागि रूद्राक्ष धारण गर्ने मान्छेले जहाँ तहाँ नखाने, जहाँ तहाँ नबस्ने, जस्तो जस्तो अवस्थामा नलाउने यस्तो भनिन्छ। अब यसमा केन्द्रीकृत रूपमा के बताइन्छ भने, जस्तो रूद्राक्ष लगाएर तपाईँ मलामी जानुभयो भने रुद्राक्षको शक्ति कम भयो। अपरझट जानुपर्छ भने खोलेर गोजीमा हाल्नु अनि जानु, आएर नुहाई धुवाई गर्नु, त्यसको पखाल पुखुल पार्नु, धुनु अनि पूजामा राख्नु। तत् रुद्राक्षको तत्मुखीको आधारमा मन्त्रहरू हुन्छ, त्यो मन्त्र पढ्नु अनि लगाउनु राम्रो हुन्छ। फेरि मेन्स्ट्रुएसन भएको महिलाले नलगाउनु र पुरुषले लगाउनु भएको छ भने महिनावारी भएको महिलालाई छुँदाखेरि त्यो चिज अपशुद्ध हुन्छ भनौँ, कमजोर हुन्छ भनौँ, छिटै त्यसको डेट एक्सपायरिङ हुन्छ भनौँ, जे भनौँ, यो चिज फलेको हो। फेरि पनि जोड्यौँ, फलेको चिज हो, यसको शक्ति क्षीण हुँदै जान्छ। यस अर्थमा त्यसले दिने गुण पनि कम हुँदै जान्छ। यस अर्थमा यस्ता अवस्थामा नलगाउनु। अर्को कुरा, रुद्राक्षलाई भगवान शिवजीको आँसुबाट उत्पन्न भएको देवत्व प्रदान गर्ने एउटा फलका रूपमा लिएका कारणले गर्दा रूद्राक्ष साक्षात भगवान शिवजी हामीले गलामा लगाएका छौँ। गलामा लगाएका साक्षात शिवजीलाई सँगै राखेर श्रीमान श्रीमतीले सम्भोग गर्नु हुँदैन, किनभने भगवानको अपमान भन्ने ठहरिन्छ। यस अर्थमा यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, सँगै सुत्दाखेरि सम्भोग गर्दाखेरि रुद्राक्षलाई खोलेर पूजा कोठामा काहीँ राखेर अनि अलग कोठामा तपाईँ रहन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। यो अर्को कुरा। सँगसँगै यसलाई जस्तो अघि पनि हामीले भन्यौँ, बिरामी भएको बेलामा जो त्यो आउने, जसले तसले भेट्ने हेर्ने हुँदाखेरि यो लगाउनु त्यति राम्रो मान्दैन। अत्यन्त बिरामी भइयो भने गाह्रो हुन सक्छ। यस अर्थमा हो, नजिकमा राख्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, मन्त्र पढ्न सक्नुहुन्छ, होइन? त्यहाँनिर केमिकल्सहरू आइलाग्यो भने यो उम्रेको चिज हो, फलेको फल हो, फलेको फलमा दोषयुक्त हुन सक्छ। हामीले मात्रै यही भन्न खोजेका हौँ। अब अर्को कुराकानी आउँछ, तपाईँले कति मुखी रूद्राक्ष लगाउनु भएको छ, त्यो रुद्राक्षलाई हरेक दिन त्यो रुद्राक्षको त्यति नै मुखीसँग सन्दर्भ जोडेर मन्त्र पढ्न सक्नुभयो भने साह्रै नै धेरै राम्रो। जस्तो एकमुखी रूद्राक्ष लगाउनु भएको छ भने साक्षात शिवजी स्वरूप मानिन्छ यसलाई, ओम ह्रीं नमः यो मन्त्र पढ्नुपर्ने हुन्छ। सधैँ नै पढिरहनु, आफूले सम्झिरहनु, त्यसलाई जागृत गरिरहनु। खोलेर राखियो भने फेरि लगाउने बेलामा ओम ह्रीं नमः भनेर भन्नु अनि जागृत गर्नु अनि लगाउनु, मलामै गइयो आइयो अनि फेरि पूजा गर्नु, यही ओम ह्रीं नमः भन्नु अनि लगाउनु एकमुखी रुद्राक्षलाई। त्यस्तै दुईमुखी रूद्राक्ष लगाउनु भएको छ, बीचमा काहीँ कतै छुवाछुत भयो, के भयो, होइन, कमजोर पो भयो कि भन्ने लाग्यो, फेरि ओम नमः यही मन्त्र पढ्ने शिव पार्वतीको स्वरूपको रूपमा लिइन्छ यसलाई। अनि तीनमुखी रूद्राक्ष लगाउनु भएको छ भने ब्रह्मा विष्णु र शिवजीको रूपमा लिइन्छ। यसको मन्त्र चाहिँ ओम क्लीम नमः यो मन्त्र पढ्नु। सँगसँगै चारमुखी रूद्राक्ष तपाईँले लगाउनु भएको छ भने ब्रह्माजी स्वरूप अन्तर्गतमा पर्दछ भने ओम ह्रीं नमः यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै पाँचमुखी रूद्राक्ष तपाईँले लगाउनु भएको छ भने ओम ह्रीं नमः भन्नुपर्ने हुन्छ। यो चाहिँ शिवजी अन्तर्गतको पर्दछ। सँगसँगै छमुखी रूद्राक्ष लगाउनु भएको छ भने भगवान कुमारको रुद्राक्ष हो यो, ओम ह्रीं नमः नै भन्नुपर्ने हुन्छ। र सातमुखी रुद्राक्ष लक्ष्मी र कामदेवको प्रतीकको रूपमा लगाइन्छ यसलाई र ओम हुम नमः यो मन्त्र पढ्नुपर्ने हुन्छ। ओम। अनि आठमुखी रुद्राक्ष लगाउँदाखेरि लगाएका खण्डमा गणेश र भैरवको रूप मानिन्छ यसलाई र ओम हुम नमः यो मन्त्र पढ्नु राम्रो हुन्छ। सँगसँगै नौमुखी रुद्राक्ष तपाईले लगाउनु भएको छ, लगाउने तर्खरमा हुनुहुन्छ भने दुर्गा भगवतीको स्वरूपमा लिइन्छ यसलाई र यसको मन्त्र रहन्छ ओम ह्रीं हुम नमः। सँगसँगै दशमुखी रुद्राक्ष लगाउनु भएको छ भने विष्णु भगवान अन्तर्गतको रुद्राक्ष हो यो। यो लगाउने क्रममा तपाईले ओम ह्रीं नमः यो मन्त्र प्राय प्राय भनिरहँदाखेरि दशमुखी रुद्राक्ष जागृत हुँदै जान्छ। सँगसँगै 11मुखी रुद्राक्ष लगाउनु भएको छ, लगाउने तर्खरमा हुनुहुन्छ भने एकादश रुद्र शिवजी अन्तर्गतको कुराकानी हो यो र सँगसँगै यसको मन्त्र रहन्छ ओम ह्रीं हुम नमः। यो मन्त्र उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने 12मुखी रुद्राक्ष सूर्य अन्तर्गतको रुद्राक्ष हो भने ओम क्रोम क्षौम रौम नमः यो मन्त्र उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै 13मुखी रुद्राक्ष लगाउनु भएको छ भने तपाईले विश्वदेवको प्रतीकको रूपमा रुद्राक्ष लगाउँदै हुनुहुन्छ, ओम ह्रीं नमः यो मन्त्र उच्चारण गर्नु राम्रो हुन्छ। सँगसँगै 14मुखी रुद्राक्ष लगाउनु भएको छ भने साक्षात शिवजी स्वरूप भनेर बताइन्छ भने यसको मन्त्र रहन्छ ओम नमः यो रहेको छ। अनि शास्त्रमा योभन्दा बढी मुख भएका रुद्राक्षको महिमा उल्लेख गरिएको छैन, तर योभन्दा बढी रुद्राक्ष पनि पाइन्छन्। शिवजी विशेष भएका कारणले गर्दा शिवजीको मन्त्र ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र पढ्दा सबैका लागि राम्रो हुन्छ। र रुद्राक्ष लगाउँदा यी नियमलाई पनि पालना गरियो भने त्यो रुद्राक्षले पुराका पुरा फल दिन सक्छ। अन्यथा रुद्राक्ष आफैमा कमजोर हुने, आफैमा बिरामी हुने, आफैमा पोचिने, आफैमा बेखुसी हुने अवस्थामा, आफैमा नराम्रो लाग्ने ठाउँमा लिएर जानुभयो, त्यसलाई लगाउनु भयो भने त्यसले आशीर्वादको सट्टा अर्को दोष गर्न सक्छ। अघि हामीले भन्यौँ साक्षात स्वरूप भगवानका प्रतीकका रूपमा हामीले लगाएपछि भगवानलाई बोलाउन चाहिँ बोलाउने, राख्न चाहिँ राख्ने, तर अपमान गर्ने गरियो भने होइन, हामी पनि त कहीँ जाँदा ओर्दा होइन कसैले बोलाए अरे, सत्कार गरेर खुब राम्रो भनेर बोलाए अरे, बोलाइसकेपछि घरमा जाँदा न बस्ने ठाउँ छ होइन, न राम्रो स्वागत सत्कार छ, व्यवस्थै छैन, व्यवस्था छ होइन, आफूलाई मन नपर्ने नपर्ने कुरा तिनीहरू पकाउन थाले, खान थाले, पाहुना हो नि हामी होइन, आफूलाई ल माछा मासु खान मन लाग्दैन अरे, ती घरमा चाहिँ पुरा परपर भुट्न थाले, अनि माछा मासु नखाने मान्छे छेउमा गएपछि कस्तो लाग्दो हो, बोलाउन चाहिँ बोलायो तर मलाई मन नपर्ने खानेकुरा पकाउन थालेछ, हामीलाई लाग्छ नि। त्यस्तै भगवानलाई मन नपर्ने चिजहरू, भगवानको अपमान गर्ने चिजहरू, भगवानका साक्षात स्वरूप भगवान सँगै राखेर तपाईँ यदि गलत काम गर्नुहुन्छ भने भगवानले तपाईँलाई आशीर्वाद दिनुहुन्छ कि श्राप दिनुहुन्छ, यो आफैले बुझ्ने कुरा हो। हामीले आफ्नैमा आफैलाई कसैले बोलाएर लिएर गएर आफूलाई मन नपर्ने काम गर्छ भने मन पर्छ कि पर्दैन त्यो कुरा विचार गर्नुहोला। बरु होइन नबोलाउँदै ठिक, बरु नलगाउँदै ठिक, मन्त्र पढ्ने, भगवानको नाम लिने, भित्रभित्रैबाट लिने, यो कुराकानी राख्यौँ आज हामीले। रुद्राक्ष लगाउँदा सावधानी अपनाउनु पर्ने, कतिमुखी रुद्राक्ष कुन मन्त्र विशेषसँग सन्दर्भ जोडिएको छ, यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलिको राशिफल, भोलिको विशेष जानकारी हेर्नका लागि हामीलाई युट्युबमा पछ्याउन सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841405073बाट भेट्न सक्नुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि 9841405073 यो नम्बरमा टेलिफोन गरेर बुढा नीलकण्ठ जाने बाटो हात्तीगौडामा भेट्न आउन सक्नुहुन्छ। यही कुराकानी राख्यौँ। अनि सँगसँगै देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँको जन्ममितिहरू सही छैन, ठ्याक्कै पत्ता लागेको छैन भने तपाईँको फेस रिडिङ, अनुहार फोटो अथवा हस्तरेखाबाट पनि हामी तपाईँका लागि केही केही कुराकानी बताउन सक्छौँ। यो गर्नु, यो नगर्नु, यो उपचार गर्नु, यसरी बताउन सक्छौँ। यो पनि हामीसँग सुविधा छ, पालो लिनुपर्छ। त्यही भाइबर वा मोबाइलमा 9841405073मा पालो लिनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले धेरै धेरै धन्यवाद। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, सब्सक्राइब गरिसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। नयाँ आज मात्रै सुन्दै हुनुहुन्छ युट्युबमा भने सब्सक्राइब गर्नुहोला। आजलाई बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।